ल है साथीहरू, सबैलाई नमस्कार छ। आज म चाहिँ यिनीहरू नानी बाबुहरूसँग हल्का अब यिनीहरू चाहिँ कतिको चाहिँ रिडिङ गर्न सक्छन् नेपाली विषय। अब यिनीहरू इङ्ग्लिस मिडियमवाला पढे, इङ्ग्लिस पनि त्यति राम्रोसँग फरर त यिनीहरूलाई पढ्न आउँदैन जस्तो लाग्छ मलाई। त्यो पनि अब कुरा गर्नु पर्ला।
इङ्ग्लिसको पनि नेपालीको।
अब नेपाली पनि थोरै चाहिँ यिनीहरूलाई रिडिङ गर्न लगाउँछु है साथीहरू, कतिको चाहिँ यिनीहरू पर्फेक्ट रहेछन् भन्ने कुरा अहिले अब हामीले मूल्याङ्कन गर्नुपर्छ।
मलाई थाहा छ।
ल।
काठमाडौँको सुलामच अगाडि रतन पार्क रहेको छ। रतन पार्कबाट घण्टाघर हुँदै जाँदा केही पर महेन्द्रगढको शालिग छ। शालिगको पछाडिपट्टि फराकिलो सडक छ। सडकका दुवैपट्टि लहरै रुख छन्। त्यहाँबाट अगाडि हेर्दा सुदूर भवन देखिन्छ। त्यही भवन नै नारायणहिटी दरबार सङ्ग्रहालय हो।
ल भयो। ल उसको पढाइ त्यस्तो छ है। ल अब उसले चाहिँ खुला मञ्च भन्नलाई के भन्यो?
एउटा खुला सुला एउटै हो, एउटा मात्र सब्जेक्ट छ।
उसले सुला मञ्च भन्यो है, यसलाई चाहिँ खुला मञ्च हो। अनि उसले चाहिँ रत्न पार्कलाई रतन पार्क भन्यो।
रतन पार्कबाट।
अनि अर्को चाहिँ के भन्यो? सङ्ग्रहालयलाई,
सङ्ग्रहालय त।
अनि के अर्कोलाई पनि के भन्यो?
नारायणी हिटी।
नारायणी त सही भन्यो हो।
अनि घन्टाघर।
यो फराकिलोलाई चाहिँ
फराकिलो यो भने मैले घन्टाघर।
फराकिलो भने होइन, फराकिलो मलाई अर्कै भन्यो उसले चाहिँ। यो चाहिँ यसरी है, यति अशुद्ध गरेर पढ्नु हुँदैन, अक्षर हेरेर राम्रोसँग पढ्ने, बुझ्यौ?
फराकिलो। फर्किलो।
ल अभिषेकले अब यो चाहिँ यो गरेर पढ्ने तल्लो यहाँ राखेर,
तिनवटा गल्ती छ।
नारायणहिटी सङ्ग्रहालय नेपालका प्रमुख सङ्ग्रहालयमध्ये एक हो। यसको स्थापना
अनि राम्रोसँग यस यता नारायण हिटी सङ्ग्रहालय नेपालका प्रमुख सङ्ग्रहालयहरूमध्ये एक हो भनेर पढ्न सक्नु पर्यो नि।
टी हो। एकै सासमा।
यसको स्थापना विक्रमसम्म 2000 कति हो? 2000 कति हो?
65।
हो, अझ यसो यसो गरेर
65 साल असार 1 गते भएको हो।
असार 1 गते।
सङ्ग्रहालय बन्नुभन्दा पहिले यो नेपालको राजाको दरबार थियो।
बन्नुभन्दा
नेपालमा
अलि बिस्तारै राम्रोसँग शुद्ध गरेर पढ्ने। नेपालमा गणतन्त्र स्थापना भएपछि
गणतन्त्र स्थापना भएपछि यसलाई सङ्ग्रहालयका रूपमा विकास गरिएको छ।
यसलाई सङ्ग्रहालयको रूपमा विकास गरिएको छ हो यो।
यस
हो त्यो।
गरिएको हो।
हो,
यस सङ्ग्रहालयमा साना ठुला गरी
77।
गरी कति छ?
77 भन्दा बढी कोठा रहेका छन्। तीमध्ये 47वटा
कति? 47।
कोठाको नाम जिल्लाका नामबाट राखिएको छ। ती कोठालाई कक्ष भन्ने गरिएको छ।
ल धन्यवाद। ल जे होस्, अब तिमीहरूले चाहिँ दिनमा एउटा एउटा प्याराग्राफ चाहिँ शुद्धसँग रिडिङ गर्ने है, बुझ्यौ नि? कति गल्ती गर्ने रहेछौ? हतार गरेर
मैले तिनवटा गरेँ, मैले तिनवटा गल्ती गरेको छु।
उसले हल्का फुल्का सही गरे, उसले चाहिँ हतार गर्ने क्या पढ्दाखेरि, त्यस्तो हतार गरेर नपढ्ने है बाबु, बुझ्यौ नि? ल ठिक छ। पढाइमा त राम्रो हो, पढाइमा त राम्रा छन्, तर अब रिडिङ भने यस्तो छ है गाइजहरू। अब फर्स्ट हुन्छ आफ्नो उसमा, आफ्नो क्लासमा चाहिँ फर्स्ट विद्यार्थी हो। रिडिङ गर्ने बेला हतार हतारमा गरिदिन्छ हो। के को हतार हुन्छ बाबु? पढ्दाखेरि त्यस्तो गर्ने होइन हस्, कुरा बुझ्यौ नि? पढ्दाखेरि यहाँ के लेखेको छ पहिला हेर्ने अनि पढ्ने अबदेखि है, बुझ्यौ नि तिमीहरूले? ल ठिक छ, अबदेखि यसरी पढ्नु राम्रोसँग।